सरकार परिवर्तनको चर्चाले तीव्रता पाइरहेका बेला प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भारतप्रति आक्रामक देखिएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणमा रहेका बेला ओलीले पार्टीको सचिवालय बैठकमा भारतीय हस्तक्षेपको गम्भीर आरोप लगाएका छन्। यति मात्र होइन, उनले भारतीय गुप्तचर संस्था आफ्नो सरकार फाल्न सक्रिय रहेको दावी गरेका छन्। यस्तै पछिल्लो समय राजा र राजावादीहरूको सक्रियताबाट तर्सेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली सत्तामा रहेदेखि नै भारतसँगको सम्बन्ध सहज हुन सकेको छैन। अघिल्लो कार्यकालमा संसदबाट नक्सा पारित गर्दै नेपालका भूभाग समेटिएको नक्सा जारी गर्नु, भारतीय पक्षलाई खुलेर चुनौती दिने अभिव्यक्ति दिने लगायतका गतिविधिले दुई देशबीचको कूटनैतिक सम्बन्ध चिसिएको थियो। ओलीले हालैको सचिवालय बैठकमा मलाई हटाउन दमकदेखि काठमाडौँसम्म भारतीय जासुस परिचालित छन् भन्ने दावी गर्नु, राजतन्त्र पुनर्स्थापनाका पक्षधरको आन्दोलनमा भारतीय हात रहेको बताउनु र संसदमा भारतीय चलखेल देखाइदिन्छु भन्नु उनका भारतप्रति उनको असन्तुष्टिको संकेत हुन्। हालैका दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह र राजतन्त्र समर्थकहरूको सक्रियता बढेको देखिन्छ। फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा गरिएको स्वागत कार्यक्रममा उल्लेखनीय संख्यामा सहभागी देखिए। ओलीले सो आन्दोलनमा विदेशी हात रहेको दावी गरे। यति मात्र होइन, उनले पार्टीको सचिवालय बैठकमा पूर्व राजालाई गिरफ्तार गर्न सकिने बताएका थिए। पूर्व राजाको गतिविधि प्रत्यक्ष रूपमा राजनैतिक रूपमा प्रभावशाली नभए पनि त्यसले गणतन्त्रका नेतृत्वकर्तालाई सतर्क बनाइरहेको छ। सरकार परिवर्तनको हल्लाले राजनैतिक वृत्तमा तरङ्ग ल्याइरहेको बेला ओलीको यस्तो धारणा आउनु संयोग मात्र होइन। हाल नेपालमा सत्ता समीकरण परिवर्तन गर्ने सम्भावनाबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। प्रधानमन्त्री ओलीले भारतलाई आक्रामक शैलीमा प्रस्तुत गर्दै सत्तामा टिकिरहनका लागि राष्ट्रियतावादी छवि बलियो बनाउने रणनीति अपनाएको देखिन्छ। भारतीय प्रभावको विषय उठाएर स्वदेशी राजनैतिक प्रतिस्पर्धीहरूमाथि समेत दबाव सिर्जना गर्ने उनको सोच हुन सक्छ। ओलीले पूर्व राजालाई गिरफ्तारसम्म गर्न सकिने भनाइसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि गणतन्त्र विरोधी गतिविधिमा संलग्न भए कारवाही हुनुपर्ने अभिव्यक्ति दिएका छन्। नेपालको आन्तरिक राजनीतिमा भारतको चासो रहँदै आएको छ। विगतमा सरकार परिवर्तनका सन्दर्भमा भारतको भूमिका विवादित बन्दै आएको इतिहास छ। ओली नेतृत्वको सरकारलाई भारतले हालसम्म उच्च प्राथमिकता नदिएको देखिन्छ, जसका कारण ओली भारतलाई खुलेरै चुनौती दिने अवस्थामा पुगेका छन्। भारतले ओली सरकारलाई असहयोग गर्दै अरू राजनैतिक शक्तिहरूसँग सहकार्य गर्ने सम्भावनालाई पनि नकार्न सकिन्न। प्रधानमन्त्री ओलीको पछिल्लो आक्रामक धारणा सत्ता समीकरणको बदलिदो समीकरणसँग प्रत्यक्ष जोडिएको देखिन्छ। भारतसँगको सम्बन्ध चिसिँदै जानु, ओलीले सरकार विरोधी गतिविधिमा भारतीय संलग्नता देखाउनु, पूर्व राजा विरुद्ध कडा कदम चाल्ने संकेत दिनुले उनी पछिल्लो राजनैतिक घटनाक्रमबाट झस्किएका छन्। तर नेकपा एमाले पार्टी कार्यालयले प्रधानमन्त्री ओलीको पार्टी सचिवालयमा बोलेका कुराको खण्डन गरेको छ। पार्टी महासचिव शङ्कर पोखरेलले सोमबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजावादीहरूको केही दिन अघिको प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका भनेर प्रकाशित समाचार निराधार र अतिरञ्जित भएको भन्दै पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्।